नमस्कार,
नमस्कार,
हाम्रो हिमाली च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
धन्यवाद। मेरो एलएसआई छिरिङ छोडेन शेर्पा।
अच्छा, यो हाम्रो थर्ड लकडाउन चलिरहेछ है, र यो फर्स्ट र सेकेन्ड पनि तपाईँले फेस गर्नुभयो, हामी देख्दैछौँ है, र यो थर्ड अहिले चलिरहेछ।
हजुर।
र पहिलाको लकडाउन र अहिलेको लकडाउनमा चाहिँ के डिफ्रेन्सेस चाहिँ देख्नु पाउनु हुँदैछ?
पहिलाको लकडाउनमा चाहिँ त्यति साह्रो मान्छेले माने यो मास्कहरू लगाएको थिएन। अहिले त्यो कम्पेरिटिभली अहिले चाहिँ मोस्ट अफ the पिपलले लगाइरहेको छ मास्क लगाएर क्युमा पनि पेसेन्टली वेट गरिदिनु हुँदैछ लाइनमा चोक बजारमा। अनि हामी सबैले भनेको एकदमै मान्नु हुँदैछ अहिले त पब्लिकले पनि कोअपरेट गरिरहेको छ, पब्लिकले पनि हामीलाई ड्युटी गर्नुमा यहाँ।
यो मास्क लगाउनेहरूको पर्सेन्टेज चाहिँ कति छ?
अहिले 90% अलिक बेसी नै लाउँदैछ अहिले त, प्रायः सबैले नै लगाइरहेको छ अहिले।
प्रायः सबैले लगाउनु। अच्छा,
त्यसमा मास्कमा अहिले प्रब्लम छैन अहिले हामीलाई।
यो मान्छेहरू चाहिँ अहिले भिड चाहिँ कतिको छ, घट्दैछ कि बढेको छ?
अहिले ठिकैको छ भिड, पहिलाको भन्दा चाहिँ अलिक कम्ती नै हुँदैछ अस्तिको भन्दाखेरि चाहिँ।
मान्छे कन्सियस हुँदैछ?
मान्छे कन्सियस भएको छ अहिले चाहिँ, धेरै कन्सियस हुँदैछ अहिले। अहिले उहाँहरूलाई त्यति साह्रो हामीले भनिरहनु पर्दैन, अहिले उनीहरूले पोजिटिभली यसलाई लिएर हामीलाई प्रशासनलाई काम गर्नु पनि सजिलो परिरहेको छ अहिले।
हजुर। अच्छा, यो जुन चाहिँ तपाईँहरूले यो जुन चाहिँ नाप्ने काम गर्नु हुँदैछ नि, त्यो फिभर नाप्ने, त्यसमा कोही अहिलेसम्म कोही भेटिएको छ यत्रो 1 मन्थमा?
अहिले त्यस्तो कोही भेटाएको छैन, किनभने उनीहरू कन्सियसली त्यस्तो फिभरहरू हुने मान्छेहरू घरमै बसिरहेको छ, त्यसले गर्दा बाहिर निस्केको छैन।
कोही पनि भेट? हजुर।
अहिले हामीले त्यस्तो त कोही भेटाएको छैन, यत्रो दिनको लकडाउन पिरियडको हाम्रो ड्युटीमा अहिलेसम्म त कोही भेटाएको छैन त्यस्तो।
अच्छा, यो तपाईँहरू चाहिँ कतिजना चाहिँ स्टाफ खट्नु हुँदैछ स्पेसली यो एरियाको लागि चाहिँ, चोक बजारको लागि?
चोक बजारको लागि चाहिँ हामी छौँ, दुईजना अफिसर छौँ, अन्त अरू रेस्ट चाहिँ लेडी कन्स्टेबलहरू छ।
हजुर हजुर,
20जनाहरू जस्तो छ lady constable. Morning evening shift गर्दै गर्दैछ हामीले, दुई सिफ्टमा गर्दैछ, मर्निङ र इभिनिङमा छ।
दुई सिफ्टमा गर्नुहुँदैछ तपाईँ। अच्छा, भनेपछि अहिले चाहिँ तपाईँहरूलाई एकदमै सजिलो भइरहेछ है, मान्छे चाहिँ एकदम कन्सियस भएर।
हजुर, अहिले सजिलो भइरहेको छ। हजुर, पहिलाको भन्दा कम्पेरिटिभली अहिले चाहिँ अलिकति लकडाउनको अब सबै रुल्सहरू मानिरहेको छ, उनीहरूले मास्कहरू लगाइरहेको छ, सोसियल डिस्टेन्स पनि अलिक मेन्टेन गरिदिने छ। अहिले हामीलाई ड्युटी गर्नु त्यति साह्रो साह्रो परेको छैन, अहिले ठिकै नै छ। पब्लिकले मानि नै रहनु भएको छ, त्यसले गर्दा हामीलाई पनि काम गर्नु त्यसरी नै सजिलो पर्छ। उहाँले कोअपरेट गरिदिनु भयो भने त्यतिकै हामीलाई पनि सजिलो हुन्छ नि त्यो डेली बेसिसमा काम गर्नु।
त्यो स्टार्टिङमा त्यो एरेस्ट गर्ने कामहरू पनि थुप्रै भयो, त्यो रेसियोमा अहिले प्रायः घटेको छ, त्यसको मूल कारण चाहिँ के हो त्यो?
हजुर हजुर हजुर। अहिले त्यही मान्छे कन्सियस भइरहेको छ, मान्छेले हेरिरहेको छ, देखिरहेको छ, आफै कन्सियस भएर बिमारी मान्छेहरू निस्केको छैन, निस्क्यो भने मास्क लगाएर सोसियल डिस्टेन्स मेन्टेन गर्दैछ, आफ्नो काम छ भने मात्रै घरबाट निस्किँदैछ, त्यस्तो भइरहेछ। त्यसले गर्दा केसेस पनि कम्ती भइरहेछ।
पहिलाको लकडाउनमा कोही कस्तो थियो र अहिले कस्तो छ, त्यो विषयमा अलिकति जानकारी हाम्रो भ्युवर्सलाई दिनुहोस्।
हामीले के भन्न चाहन्छु भने अब जुन चाहिँ पहिलाको लकडाउन थियो स्टार्टमा हामीले कराएर बजारमा यो ग्लोभ्स लगा, सेनिटाइज है, र मान्छेहरूलाई हामीले म्याक्सिममलाई भन्थ्यौँ कि मास्क लाउनुहोस्, मास्क लाउनुहोस्। पुलिसले पनि पक्रेर लान्थ्यो, हामीले पनि कराउँथ्यौँ है। र अहिले चाहिँ 99%ले मास्क लाएर आउँछ बजारमा है। र हामीले फेरि एउटा जुन चाहिँ चोक बजारमा सब्जी लाइनमा त्यो लाइनको लागि हामीले मेन्टेनेन्सको लागि फर्स्ट लकडाउनमा त एकदमै जता भए पनि थियो, त्यहाँदेखि सेकेन्ड लकडाउनदेखि त हामीले एउटा सिस्टम बनाएको थियो बजार पस्ने। र अहिले म्याक्सिमम् मान्छे हेर्नुहोस्, हाम्रो मान्छेले पनि धेरै बुझेछ है, र लाइनमा बसेर किन्नु हुँदैछ। हामी त्यो पनि खुसी छौँ हामीहरू है। हाम्रो मान्छेहरू सोसियल डिस्टेन्सको चाहिँ अब महत्त्व बुझेर अहिले दार्जिलिङमा त्यस्तो भएको पनि छैन होइन कोरोनाको। र हाम्रो मान्छेले बहुत बुझेर चाहिँ अहिले थर्ड लकडाउनमा चाहिँ मेन्टेनेन्स गरेरै लाइनमा पस्नु हुँदैछ है, र किन्नु हुँदैछ है। बजारमा त्यस्तो भिड पनि भएको छैन। अब कतिवटा छुटले गर्दा अलिकति बजार भिड देख्छ, तर त्यस्तो प्रकारको पनि छैन फर्स्ट लकडाउन जस्तो चाहिँ अहिले मान्छेले।
यो अहिले अब यो थर्ड लकडाउन सुरु भयो, 1.5 महिना बितेर गई जानु आँटिसक्यो है, र पहिला मान्छे कतिको आउँदैछ र अहिले कतिको आउँदैछ, त्यो डिफ्रेन्सेस कति छ?
हजुर हजुर। अहिले अब मान्छेहरूले पनि अब कति चाहिँ मैले अब सुन्छु होइन, हामीहरू पनि जान्छौँ, तर मान्छेहरू धेरै कम्ती आउनु थालेको छ। गाउँ बस्तीतिर पनि दोकानहरू खोलिसक्यो होइन, एरिया एरियामा पनि दोकानहरू खोलेको छ। र त्यो हेरेर चाहिँ अब पहिलाको भन्दा चाहिँ अलिकति कम्ती छ। र त्यो अब मान्छे भिड चाहिँ कस्तो भइरहेको छ भने अफिसहरू कतिवटा खुल्ला भएर चाहिँ त्यसले चाहिँ गर्दा मान्छे भिड देख्छ है, अरू त त्यस्तो केही छैन। र हामीले एउटा निवेदन तपाईँहरूलाई के गर्नुहुन्छ भने अब हेर्नुहोस्, 12, 2, 3, 2 बजीपछि त दोकानहरू म्याक्सिमम् बन्दै हुन्छ है, र सबै टाढोकोहरू पनि गइसक्छ र बजार त खाली भएर जान्छ। र हामीले यो पनि चाहिएको हो कि हाम्रो चाहिँ यो चेन चाहिँ दिउँसो 2 बजीदेखि उता चाहिँ ब्रेक भएर जाओस् र मान्छे नहिँडेपछि ब्रेकै भएर जान्छ होइन। र त्यसले गर्दा हामीले एउटा निवेदन गर्छु, तपाईँहरूले अझै पनि हामीले कतिजनालाई भन्ने अब योबाट म च्यानलद्वारा तपाईँहरू हप्ता दिनको सब्जी आए, सब्जी त किन्नु सक्दैन, तर त्यो रासिन पानी हप्ता दिनको लगेर तपाईँहरूले लग्यो भने अझै यो कम्ती भएर जान्छ जस्तो लाग्छ मलाई है। दार्जिलिङ चाहिँ कोरोनादेखि एकदमै जोगिएर जान्छ भन्ने हाम्रो आशा राखेको छौँ र त्यसले गर्दा पनि हामीहरू खटिरहेको छौँ। दार्जिलिङ चाहिँ एकदमै सबले चाहिँ दार्जिलिङ हामीहरू चाहिँ नसम्झेर हाम्रो हो दार्जिलिङलाई चाहिँ कसरी जोगाउँ त्यो चाहिँ सबैले सोच्यो भने हामी दार्जिलिङ सेफ भएर जान्छ होइन। हाम्रो त्यो निवेदन छ, जो पनि होस् त्यसलाई चाहिँ म अब हाम्रोबाट पनि त्यही छ, सबै कि हाम्रो दार्जिलिङलाई चाहिँ जोगाउँ भन्ने सबले यो गऱ्यो भने चाहिँ हामी जोगिन्छौँ र हाम्रो दार्जिलिङ राम्रो पनि भएर जान्छ। किनभने हाम्रै छेउकै छिमेकी सिक्किम देख्नुहुन्छ कस्तो सेफ छ, सबैले भन्छ सेफ छ, तर हाम्रो दार्जिलिङमा पनि त्यही बनाउँ न हामीले होइन। हाम्रै मान्छे त छौँ सबै, सबै त हामी छौँ र हामीले आफैले बनायो भने त हामीले पनि त्यो कुरा मेन्टेनेन्स गर्नु सकिहाल्छौँ र त्यही मेरो निवेदन छ सबैलाई।
एज अ बिजनेसम्यान चाहिँ अब भन्नुपर्दाखेरि कस्तो हुन्छ भने फर्स्ट फेजमा चाहिँ मान्छे त्यति कन्सियस थिएन, बिस्तारै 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 मान्छे कन्सियस हुँदै आउँदैछ। तर अहिले थर्ड फेजमा त एकदमै कन्सियस भइसक्यो मान्छे पनि, कारण सबैकोमै मास्क छ अहिले, सबैले नै मास्क लाउँदैछ, मास्क नलाउनेले कमसेकम यसो केही छोपेर हिँड्दै नै छ, सबैले नै ग्लोभ्सहरू लाउँदैछ। स्पेसली दोकानेहरूले त झन् यो मास्क र हामी यो ग्लोभ्स अनि सेनिटाइजर त एकदमै कम्पलसरी नै छ, त्यो हामीले फलो गरिरहेकै छौँ। र बिस्तारै त्यसले गर्दाखेरि चाहिँ अहिले बजारमा आउनु जाउनु पनि मान्छे धेरै कम्ती भएको छ, कारण गाउँ गाउँमा मान्छेहरूको दोकान छँदैछ, उतैतिर किनेर मान्छेहरूले खाइरहेकै छ। बेसी नचाहिने चिजहरूमा पनि मान्छेले इन्भेस्ट गरेको छैन अहिले, बिचराहरूको पैसा पनि धेरै कम्ती हुँदै होला। त्यसले गर्दाखेरि मान्छेहरूले पनि अब लकडाउनमै मोटामोटी हिसाबले पोजिटिभली नै मान्छेले एक्सेप्ट गरिरहेकै छ। कारण अब यो त अब एक दुई दिनमा सक्ने कुरो त होइन, यो त तन्केर अब झन्डै झन्डै अब सेप्टेम्बरको कुरा भनिँदैछ, सेप्टेम्बरसम्म यस्तो प्रकारले लकडाउन भएर गइदियो भनेदेखि सबैलाई साह्रो पर्छ। त्यसै कारणले गर्दाखेरि अहिले मान्छे धेरै कन्सियस भइसकेको छ, धेरै सुविधा पनि छ। विशेष गरी हामी दोकानेहरूलाई कस्तो सुविधा छ भने पहिला त गराङ गुरुङ मान्छे आएर झुप्पिन्थ्यो, हामीले सराउँदा सराउँदा हुन्थ्यो, तर अहिले चाहिँ एक वचन हामीले ल है आफै डिस्टेन्स मेन्टेन गरिदिनुहोस् भनेपछि उहाँहरूले आफै डिस्टेन्स मेन्टेन गरेर उहाँहरू पनि बस्नुहुन्छ, हामीलाई पनि शान्ति छ, यतिको डिस्टेन्समा हामी पनि व्यापार गर्छौँ अनि पैसाहरू लिँदा ओर्दा पनि हामी सेनिटाइज गरेर नै लिन्छौँ, थाप्दाखेरि सेनिटाइज गर्छौँ है, उहाँहरूलाई पनि सेनिटाइज गर्नुहोस् भनेर यसरी राखिदिएकै हुन्छौँ सेनिटाइजरहरू है। र स्पेसली हामी त दोकानेले यसरी राखिदिएको हुन्छौँ र भन्नुपर्दा पनि हामी त यसरी please maintain social distance, use sanitizer भनेर यसरी सबैलाई नै हामीले दिएको हुन्छौँ। र पहिला भन्दाखेरि धेरै नै अहिले सुविधा छ, व्यापार गर्नेहरूलाई पनि शान्ति छ, रस छैन, सबभन्दा ठुलो कुरो। विशेष गरी यो डिस्टेन्स जुन चाहिँ मेन्टेन गर्दैछ लाइनमा, त्यसले गर्दाखेरि पनि धेरै नै सुविधा छ। र भविष्यमा अलिक दिन त अब यस्तै प्रकारले चल्नै पर्छ। अब सबैले पैसा कमाउनु पर्छ भन्ने पनि छैन, अब अहिले पैसा रुपियाँ कमाउने मेला छैन अहिले है, सेवाको काम हो यो सबैले नै। अब जस्तो डक्टरले आफ्नो काम गरिरहेको छ, पुलिसले आफ्नो काम गरिरहेको छ, सबै डिपार्टमेन्टको आफ्नो काम गरिरहेको छ, त्यसरी नै व्यापारी वर्गले पनि आफ्नो आफ्नो काम गरिरहेको छौँ। र सबैलाई नै अब यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने, मास्क लगाइदिने, फाल्टु बेमतलबमा बजार नघुमिदिने बिन्ती गर्दै मेरो भन्ने कुरो यही टुङ्गिन्छ।
तपाईँ कहाँ काम गर्नुहुन्छ?
म म्युनिसिपालिटी अफिसमा।
म्युनिसिपालिटीको हो। अच्छा, कहिलेदेखि चाहिँ तपाईँहरू यहाँ बस्नु थाल्नुभयो?
हामी सेकेन्ड लकडाउनदेखि स्टार्ट गऱ्यौँ।
सेकेन्ड लकडाउनदेखि हो।
हजुर
अहिले त थर्ड चल्दैछ है।
हजुर हजुर।
अन्त यो सेकेन्ड र थर्डमा चाहिँ के डिफ्रेन्सेस छ?
सेकेन्ड जब हामीले स्टार्ट गऱ्यौँ त्यति बेला प्रायः मान्छेलाई हामीले चाहिँ अब मास्क लगाउनुहोस् हो, के सेनिटाइजर युज गर्नुहोस् र अलिकति कम्ती आउनुहोस् मार्केट भनेर त्यति बेला चाहिँ पुरा भिड थियो। त्यहाँदेखि चाहिँ निकै सुध्रियो, अब निकै राम्रो भयो, सबैले नै मास्क लगाउनु थाल्यो, सेनिटाइजर युज गर्नु थाल्यो र कम्ती आएर, पहिला त थुप्रो आउँथ्यो घरको दुईजना तिनजना, तर अहिले चाहिँ एकजना गर्दै आएर उहाँहरूले सौदाहरू लिएर चाहिँ हप्ता दिन 7 दिन 8 दिनमा चाहिँ एक एक खेप मान्छे आउँदो रहेछ।
पहिलादेखि निकै कम्ती भयो पहिलादेखि।
अहिले मान्छे चाहिँ कम्ती भयो है। अच्छा, त्यो मास्कहरू चाहिँ कति पर्सेन्टले चाहिँ लगाउँदैछ?
एटलिस्ट 85-90% चाहिँ लगाउँदैछ। कोही कोही मात्रै। अब मास्क विदाउट मास्कमा छ भने त हामी भित्र पस्नु पनि इन्ट्री पनि दिँदैनौँ हामी। उहाँहरूलाई बाहिर राखेर या मास्क हाम्रो तर्फबाट हो कि हाम्रोमा छ भने हामीले दिन्छौँ, न त किन्नु लगाउँछौँ, लगाएर चाहिँ आउनुहोस् पनि भन्छ हामी। म यही भन्न चाहन्छु कि सबैजना आफ्नो घरमा चाहिँ बसिदियोस्। अब सौदा जसलाई लिनु छ भने सधैँ सधैँ नआओस्, एकै दिनमा अब हप्ता दिनको लागि सौदा गरेर जाँदा पनि हुन्छ, यहाँ एभाइलेबलै नहुँदैन सौदा। त्यति नै भन्न चाहन्छु सबैलाई।